तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तपसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यो स्वाध्याय सत्रमा यहाँ उपस्थित सबै महानुभावहरूको हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा उत्तरकाण्ड दोहा नम्बर 122 पछिको चौपाईमा ध्यान दिनुहोला। प्रभु रघुपति तजि सेइअ काही, मोहि से सठ पर ममता जाही। तुम विज्ञान रूप नहीं मोहा, नाथ कीन्हि मो पर अति छोहा। पूछिहुँ राम कथा अति पावनि, सुक सनकादि शंभु मन भावनि। सत संगति दुर्लभ संसारा, निमिष दण्ड भरि एकउ बारा। काकभुशुण्डीजीले भन्दै हुनुहुन्छ, हे गरुडजी, मैले यो श्री रामचरित जति आफूले जानी जस्तो आफ्नो मति थियो, मैले भगवान श्री हरिको चरित यहाँ सुनाए। व्यास समास शब्द छ नि, व्यासको अर्थ हो विस्तार गर्नु, समासको अर्थ हो संक्षेपमा ल्याउनु। जहाँ विस्तार गर्नु पर्थ्यो मैले विस्तार गरेँ, जहाँ संक्षेपमा भन्नु पर्थ्यो जो प्रसङ्ग ज्यादै प्रचलित छन् मैले संक्षेपमा पनि भने। मलाई जस्तो लाग्यो स्वमति अनुरूपा, आफ्ना बुद्धिका अनुसारले मैले यहाँ श्रवण गराए। श्रुति सिद्धान्त यही उरगारी, वेदले के भन्छ, वेदको सिद्धान्त के हो? राम भजिए सब काज बिसारी, भगवान रामको भक्ति गर, भगवान रामको ध्यान गर, सबै काम छोड्नु परे पनि त्याग गर्नु परे पनि बरु त्याग गरिदेऊ। प्रभु रघुपति तजि सेइअ काही। अब यति सब भनिसकेपछि, श्रीरामको महिमा यसरी उल्लेख गरिसकेपछि अब भगवान श्रीरामलाई छोडेर अब कसको सेवन गर्ने, कसको भजन गर्ने, कसका गुणगान गर्ने? मोहि से सठ पर ममता जाही। म जस्तो मूर्खमाथि त भगवानले माया गर्नुभयो, प्रेम गर्नुभयो, आफ्नो कृपा वर्षाउनु भयो। अब म जस्तो मूर्ख जड एकदमै अधममाथि त भगवानले कृपा गर्नुभयो। फेरि हजुर त कस्ता, तुम विज्ञान रूप, हजुर त विज्ञान रूप हुनुहुन्छ, हजुरलाई मोह सोह केही भएको होइन, यो त ममाथि कृपा गर्न हजुर आउनु भएको हो, मोहका कारणले यहाँ आउनु भएको होइन, हजुर स्वयं विज्ञान रूप हुनुहुन्छ। भगवान रामको कथालाई सुन्ने इच्छा गर्नेवालालाई कहीँ मोह हुन्छ? कदापि हुँदैन। नहीं मोहा, यो त ममाथि कृपा गर्न यहाँ आउनु भएको हो। पूछिहुँ राम कथा अति पावनी, एकदमै कथा हजुरले भन्नुभयो, सोध्नुभयो, कस्तो? अति पावनी, ज्यादै पवित्र कथा हजुरले सोध्नुभयो। सुक सनकादि शम्भु मन भावनी। यो श्री रामचरित कस्तो हो? सुखदेवजीलाई, सनक सनन्दनादि चारै भाइलाई, भगवान शिवलाई यो मनमा हर्ष उत्पादन गर्ने वाला, हर्ष उत्पन्न गर्ने वाला यस्तो यो श्रीरामको कथा हो। चित्त प्रसन्न हुने वाला यो कथा हो। सतसंगति दुर्लभ संसार। सतसंगति भन्नाले श्रीरामको चर्चा गर्ने, भक्तिको चर्चा गर्ने, स्वाध्याय गरिरहने यस्ता सन्तहरूको संगति कहाँ पाइन्छ र? जहाँ यी चर्चा भइरहेका हुन्छन् यही सत्संगति हो। दुर्लभ संसार, यो संसारमा दुर्लभ छ। सम्झनुस् त, हाम्रा वरिपरि चारैतिर मठ मन्दिरहरू भएर पनि यस्ता सत्संगतिहरू कति हुन्छन्? मन्दिर अनेक छन्, आफ्नो पूजा आजा गर्छन् होला, नित्यक्रिया गर्छन् होला, तर जो ज्ञानको प्रचार गर्नुपर्ने हो, जो सत्संगति गर्नुपर्ने हो, धर्मका बारेमा, वेदका बारेमा, शास्त्रहरूका बारेमा उनको चर्चा हुन्छ कि हुँदैन त्यो भित्र? यो बडा महत्त्वपूर्ण कुरा हो। मलाई लाग्छ हामीले चारैतिरका अनेकौं मठ मन्दिर त बन्छन्, तर यसमा कसैको ध्यान जाँदैन। कहीँ सत्संगति नगण्य हुन्छ। कुनै बेला भयो भने कुनै उत्सवका रूपमा हामीले कथा कीर्तन गराउने गर्छौँ, तर नित्य हुनेवाला सत्संगति हुँदै हुँदैन। यो एक कमी हो हाम्रो यहाँका मठ मन्दिरहरूको। तब यहाँ भनियो सतसंगति दुर्लभ संसार, यो संसारमा त दुर्लभ छ। त यो दायित्व पनि बन्छ कसको? मठ मन्दिरहरू, त्यहाँको व्यवस्थापनको, त्यहाँ हाम्रा सत्संगति नित्य चलिरहन्, वेद पाठ आदि भइरहोस्, पूजा आजा नित्य भइरहोस्। निमिष दण्ड भरि एक बारा। निमिष दण्ड भन्नाले एक क्षणका, एक घडी, एक क्षण भन्छौँ नि, निमिष माने एक निमिष, एक क्षण वा एक घडी, दण्डको अर्थ भयो घडी। एक घडीका लागि किन नहोस् सत्संगति बडा दुर्लभ छ। पूछिहुँ राम कथा अति पावनि, सुक सनकादि शम्भु मन भावनि। सतसंगति दुर्लभ संसारा, निमिष दण्ड भरे एकौ बारा। देखो गरुड़ निज हृदय विचारी, मैं रघुबीर भजन अधिकारी। सकुनाधम सब भांति अपावन, प्रभु मोहि कीन्ह विदित जग पावन। देखो गरुड़, हे गरुड़ हेर त, निज हृदय विचारी, भगवानको भक्ति मैले प्राप्त गरे। मैं रघुवीर भजन अधिकारी। कस्ताले भगवानको भक्ति गर्ने अधिकारी पायो? अरे म काग रूप धारण गरे, अहिलेको जन्मसँग मतलब छ नि, अहिलेको जन्ममा त म काग छु। त हेर भगवानको कृपा कस्तो, मैले भगवानको भक्ति प्राप्त गरे। शकुन धम, शकुन भन्छ पक्षीलाई, पक्षीहरूमा म के हुँ? अधम जातिको हुँ। सब भाँति अपावन, म एक प्रकारले पनि पवित्र छैन। मेरो जन्म कागमा, काग जाति अपवित्र। मेरो आहारा पनि कस्तो? मासु आदि निकृष्ट आहाराबाट पनि अपवित्र। अब बुद्धिका बारेमा कागलाई के भन्छन्? यो अल्पमतीवाला हो। स्वभाव पनि टे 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 का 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 गरिरहने स्वभाव पनि मेरो त्यस्तै हो। अरे कहाँबाट म उपयुक्त छु? अनि रुचि पनि मेरो नराम्रै वस्तुमा हुन्छ, अपवित्र वस्तुमा मेरो रुचि हुन्छ। अनि काम पनि मेरा राम्रा हुँदैनन्। अरे यसो भन्छन् भाइ, काग बसेको वृक्ष छ भनेपछि त्यो काग बसेको वृक्षका मुनि नबस्नुहोस् भन्छन्। यति अपवित्र वृक्ष अपवित्र होइन, काग बसेका कारणले काग बसेको रुख मुनि नबस्नुहोस् भन्छ। अनि यदि कथम कदाचित कागले कहीँ करणी गरिरहेको, सहवास गरिरहेको देखेमा एकदमै अपवित्र मानिन्छ, एकदमै त्यसलाई दुर्भाग्यजनित यस्तो सम्झनु। कागका हरेक चिज अपवित्र भए त यस प्रकारको सकुनाधम। तब यहाँ दियो सब भाँति अपावन, सबै प्रकारले म अपवित्र छु। प्रभु मोहि कीन्ह विदित जग पावन। भगवानले मलाई यस्तो अपवित्रलाई कस्तो बनाइदियो? विदित जग पावन। यो संसारमा मलाई पवित्र हुने गरी, सबैतिर मेरो प्रशंसा हुने गरी यस्तो गरिदिनु भयो भगवानले। देखो गरुड निज हृदय विचारी, मैं रघुवीर भजन अधिकारी। सकुनाधम सब भाँति अपावन, प्रभु मोहि कीन्ह विदित जग पावन। आजु धन्य मैं धन्य अति, जद्यपि सब विधिहीन। निज जन जानी राम मोहि, संत समागम दीन। नाथ जथामति भाष्यौ, राखेउ नहीं कछु गोई। चरित सिन्धु रघुनायक, थाह की पावै कोई। कहीँनिर सत्सङ्ग भइरहेको हुन्छ तर हामीलाई थाहा हुँदैन, हाम्रै छेउमा भइरहेको हुन्छ तर हामीलाई अवसर मिल्दैन। त्यो अवसर नमिल्नुमा कारण के हो? हामीलाई सत्सङ्ग प्राप्तिको लाभ हुनेवाला अझ हाम्रो पुण्य उदय भएको छैन। शास्त्रले त यही भन्छ है, मेरो वाणी होइन। सत्सङ्ग भइरहेकोमा पनि यदि छिमेकीलाई, अगल बगलमा रहेका व्यक्तिलाई पनि त्यसको लाभ मिल्दैन भन्नुको अर्थ त्यसका पुण्य उदय अझ भएका छैनन्। जुन बेला त्यसको पुण्य उदय हुन्छ त्यस दिनदेखि त्यो सत्सङ्गमा जान्छ। वा कहीँ सत्सङ्ग थिएन, कोही सत्सङ्गवाला सन्तहरूको समागम भयो त यो सम्झनु पर्छ कि हाम्रा पुण्य उदय भए। त यहाँनिर कागभूषणजीले के भन्दै हुनुहुन्छ? आज धन्य मैं धन्य अति, म त धन्य भए, आज म बडा हर्षित छु। यद्यपि सब विधिहीन, माथि हीनताको कुरा बताइसक्यो, जातिबाट, आहारबाट, बुद्धिबाट, कर्मबाट, दृष्टिबाट म त सबै प्रकारले अपवित्र छु, सबै प्रकारले अपावन छु। तर भगवानले आज मलाई कस्तो यहाँ पठाइदिनु भयो, हजुर जस्तो विज्ञान धनी गरुड पठाइदिनु भयो, आफ्नो वाहनै पठाइदिनु भयो। के का लागि? सत्सङ्गतिका लागि। सत्सङ्ग भनेको यही हो, राम्रा व्यक्तिका, भगवानका भक्तका साथमा सङ्गति हुनु। चाहे यहाँ हजुरले आफ्नो मोहको बहानामा मलाई प्रश्नै किन नगर्नु भएको, त्यो कुरा बेग्लै छ। तर हजुरलाई प्रश्नको उत्तर दिने बहानामा मैले भगवान रामको गुण त गाएँ, श्री रामको गुण त गायौँ हामीले बसेर, यही त सत्सङ्गति हो। बहाना जे होस्, बहानासँग मतलब भएन। हाम्रा कर्म कस्ता भए, को निमित्त भयो, को कारणवाला भयो, त्यो छोडिदिनुहोस्। तर भयो के, त्यसको फल के मिल्यो? सत्सङ्गति। अब कहीँनिर सत्सङ्गतिको कार्यक्रम हुन्छ, सत्सङ्गको कार्यक्रम हुन्छ, कसका बहानामा, के बहानामा, कसरी भयो त्यो छोडिदिनुहोस्। सत्सङ्ग भयो, यो ठुलो कुरा हो। सत्सङ्ग हुनु ठुलो कुरा हो, सत्सङ्ग नहुनु यो राम्रो होइन, चाहे जे कारणले हो। निमित्त यहाँ पनि आयो। तब यहाँनिर भन्नुभयो म धन्यभागी, भगवानले मलाई आफ्नो दास सम्झनु भयो, मोहि सन्त समागम दिन, मलाई सन्तको सङ्गम दिनुभयो। नाथ जथा मति भाष्य, हे प्रभु मलाई जस्तो बुद्धि थियो मैले आफ्ना बुद्धिका अनुसारले यो वर्णन गरे। राखेउ नै कछु गोई, गोई भने केही कुरा लुकाएन, मैले गोप्य राखिन, मैले केही गोप्य राखिन, मैले लुकाएन कुरा।
जति मलाई आउँथ्यो अझ ज्यादा स्मरण गरेर झन्झन मैले वर्णन गरेको छु। चरित सिन्धु रघुनायक, मैले रघुनायक श्री रामजीको चरित्रको यो हो करी कस्तो चरित्र? सिन्धु सागरको हो। अरे सागरको वर्णन कसैले गर्न सक्छ? कसैले थाहा पाउन सक्छ? कति गहिरो छ, कति चौडाइ छ, कति लम्बाइ छ, गाह्रो हुन्छ नि। तर पनि मैले जस्तो देखे, जस्तो सुने, जस्तो मेरो बुद्धि भयो त्यस अनुसारले मैले वर्णन गरे। नाथ जथामति भासेउ राखेउ नै कछु गोए, चरित सिन्धु रघुनायक थाह कि पावै कोई। सुमेरी राम के गुण गणना पुनि पुनि हरस भुसुण्डी सुजान, महिमा निगम नेति करि गाए, अतुलित बल प्रताप प्रभुताए। सुमेरी राम के गुण गण नाना, गुण गण नाना, नाना माने अनेक प्रकारका, गण माने समूह, के का गण? गुणका, गुणका अनेक प्रकार समूहहरूलाई कसका? श्री रामका। के गरेर? सुमेरी स्मरण गरेर, भगवान श्री रामका गुणका समूहहरूलाई स्मरण गरेर पुनि पुनि हरस भुसुण्डी, भुसुण्डीजी महाराज सुजाना, यस्ता सज्जन सुजान भुसुण्डीजी भगवान रामका गुणहरूलाई स्मरण गरेर हर्षित हुनुभएको छ। अनि कस्ताको वर्णन गर्नुभयो भुसुण्डीजीले? महिमा निगम नेति गरी गाए। वेदले पनि हात खडा गरिदिए कि मैले भगवानको वर्णन गर्न सक्दिनँ। नेतिको अर्थ यही हो भाइ, हात खडा गरिदिनु, नइति नइति, म पनि योभन्दा ज्यादा वर्णन गर्न सक्दिनँ। वेदले पनि हात खडा गरिदिएको जो ज्ञान हो, जो महिमाको गान हो, यो भुसुण्डीजीले आफ्नो मति अनुसारले गान गर्नुभयो। अतुलित बल प्रताप प्रभुताई, भगवानको महिमा अतुलित छ, कहीँ तुलना गर्न सकिँदैन। बल अतुलित छ, प्रताप अतुलित छ, महिमा अतुलित छ। सुमेरी राम के गुणगण नाना, पुनि पुनि हरस भुसुण्डी सुजान, महिमा निगम नेति करि गाए, अतुलित बल प्रताप प्रभुताए। शिव अज पूज्य चरण रघुराई, मो पर कृपा परम मृदुलाय। अस स्वभाव कहु सुनौ न देखौ, केही खगेश रघुपति सम लेखौं। शिव अज पूज्य चरण रघुराई, श्री रामजीका चरण कस्ता हुन्? शिवद्वारा अजद्वारा पूज्य हुन्। शिव भगवान शिव, अज भगवान ब्रह्माजी, यी दुवैका द्वारा पूज्य चरण हुन् श्री रामका। मोह पर कृपा, म माथि कृपा गर्नुभयो। कसरी? परम मृदुलाई। यो भगवानको के हो? मृदुलाई। यो भगवानको कोमलता हो, यो ममाथि विशेष कृपा हो। यस्तो कोमल स्वभाव कसैको देख्नुभयो श्री रामजी जस्तो? अस स्वभाव, यस्तो कोमल स्वभाव कहूँ सुनौ न देखौँ, न कहीँ हामीले सुन्यौँ, न यस्तो कोमल स्वभाव कसैका साथमा व्यवहार गर्ने बेलामा नदेखियो। केही खगेश रघुपति समलेखौँ। जब श्री रामजी जस्तो कोमल स्वभाव न देखियो, न सुनियो, न हाम्रो जानकारीमा छ, त भगवान रामको जस्तो कोमल स्वभाव यसको छ भनेर कसलाई लेखौँ? अर्थ के भयो? कोही पनि छैन।
तुलसीदासजी भन्नुहुन्छ, म त कसैलाई पनि भगवान रामका समान कोमल स्वभाववाला कसैलाई पनि मान्दिनँ। शिव अज पूज्य चरण रघुराई, मोह पर कृपा परम मृदुलाई। अस स्वभाव कहूँ सुनाउ न देखाऊँ, केही खगेश रघुपति समलेखौँ। साधक सिद्ध विमुक्त उदासी, कवि कोविद कृतज्ञ सन्यासी। जोगी शूर सुतापस ज्ञानी, धर्म निरत पण्डित विज्ञानी। जो कोही पनि हुन् यो संसारमा, उहाँले भगवानको नाम लिनै पर्छ। रामको नाम नलिकन यो संसारबाट तारण सम्भव छैन। तर त जहाँ कहीँ पनि जस्तो भक्त भए पनि अन्तिम बेलामा त्यही त भन्छन्, राम नाम सत्य है, रामको नाम ल्याऊ भाइ। रामको नाम तारणहारा हो, तारण गर्नेवाला हो। साधक को हो? साधक अष्टसिद्धिका लागि प्रयत्न गर्नेवाला, सिद्ध जसले आठौं सिद्धिलाई प्राप्त गरिसकेको छ। विमुक्त यो जीवनबाट मुक्त भएको, विदेह मुक्त भएको। उदासी को हो? उदासी जसले शत्रु र मित्रलाई सम देख्दछ। कवि ज्ञानवाला, कोविद ठुला ठुला ग्रन्थहरूको भाष्य गर्नेवालालाई कोविद भन्छन्। कृतज्ञ यो सबै कुरालाई जान्नेवाला सर्वज्ञ व्यक्तिलाई कृतज्ञ भनिन्छ। सन्यासी जसले संसारको माया मोह ममता राग आदि सबैको त्याग गरिसकेको छ त्यो सन्यासी। जोगी अष्टाङ्ग योगमा निपुण, आठै योगबाट पार गरिसकेको, समाधिमा लागेको, समाधि रत, त्यसलाई जोगी भनिन्छ। शूर हर कुराको लागि पनि तयार, तत्पर, सदैव सजग। सुतापस राम्रो तप गर्नेवाला, व्रत गर्नेवाला, नियम गर्नेवाला। ज्ञानी शास्त्रादिको ज्ञान गर्नेवाला। धर्म वर्णाश्रमको धर्म व्यवस्था। निरत। यहाँ कति कुरा भनियो, एक एक शब्दमा एक दिनभरिको स्वाध्याय गर्न सकिन्छ। तर यहाँ जो मैले व्याख्या यहाँ बताएँ भर्खरै, यो त्यसको सार हो। यी सबले जो भए पनि यी धर्म निरत पण्डित विशेष रूपले जान्नेवाला, विज्ञानी विशेष तत्त्वलाई पनि जान्नेवाला, अब यस्ता विशेषज्ञ त्यो सम्बन्धी ज्ञानमा निपुण भएका पनि साधक सिद्ध विमुक्त उदासी कवि कोविद कृतज्ञ सन्यासी जोगी शूर सुतापस ज्ञानी धर्म निरत पण्डित विज्ञानी। तरहिन बिनु से ए मम स्वामी राम नमामि नमामि नमामि। शरण गए मो से अघरासे होहि शुद्ध नमामि अविनाशी। यी जो कोही पनि सिद्ध हुन्, तापस हुन्, सन्यासी हुन्, उदासी हुन्। अझ यसो हजुरहरूले कहीँ गफ गर्ने बेलामा हजुरहरूले सोध्नु होला उदासी भनेको के हो भनेपछि के उत्तर देला? जो उदास बसेको छ त्यही उदासी हो कि होइन? तर यहाँनिर त्यसो उदास बसेको भक्तका अर्थ होइन। शुद्ध अर्थ के हो? जसले शत्रु र मित्रलाई सम देख्दछ त्यो उदासी। व्याख्या फरक भयो। यदि उदास बसेको भनिदिए पनि गलत हुँदैन, तर अर्थ त्यो होइन नि। मेरा स्वामीको यिनीहरूले सेवा नगरिकन तर्न सक्दैनन्। त्यसैले हे राम नमामि नमामि नमामि।
तीन पटक भनेपछि त सब पूर्ण हुन्छ नि। एक किसिमले यो नमामि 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 भन्नुलाई तुलसीदासजीको उपसंहार सम्झनुहोस्। हे प्रभु, हजुरलाई नमस्कार गर्दछु, नमस्कार गर्दछु, नमस्कार गर्दछु। शरण गए मोसे अघरासी, म जस्ता यो दुष्ट पापी शरण गएमा जब शुद्ध हुन्छन् यस्ता भगवानलाई नमामि अविनाशी, यस्ता अविनाशी भगवानलाई म के गर्दछु? नमस्कार गर्दछु। तरहिन बिनु से मम स्वामी राम नमामि नमामि नमामि। शरण गए मो से अघरासे होहि शुद्ध नमामि अविनाशी। जासु नाम भव भेषज हरन घोर त्रयशूल, सो कृपाल मोहि तो पर सदा रहु अनुकूल। सुनि भुसुण्डी के वचन शुभ देखि राम पदने, बोले प्रेम सहित गिरा गरुड विगत सन्देह। अब नमामि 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 भनेर भुसुण्डीजीले आफ्नो कुरा पूर्ण गर्नुभयो। जासु नाम भव भेषज हरन, अरू के भन्नुहुन्छ? जसको नाम के हो? भव भेषज हरन। भव भेषज हो, भवको यो जन्म मरण रूपी यो रोगको औषधि हो। घोर त्रयशूल हरण, यो संसारमा उत्पन्न हुनेवाला त्रिविध ताप जो छ, आध्यात्मिक, आधिदैविक, आधिभौतिक, यो तीनै तापलाई हरण गरिदिनेवाला हुन्, अर्थात् दुःखले मुक्त गरिदिनेवाला हुन्। सो कृपाल मोहितो पर, उनै कृपालु भगवान श्री राम मोही म माथि, तो पर हजुरमाथि, सदा रहो अनुकूल। यो रामचरितमानसको चौपाईमा आफ्नो भलो, आफ्नो भक्ति र अर्कालाई आशीर्वाद दिनु छ भने सबभन्दा राम्रो यो दोहा छ। जासु नाम भव भेषज हरन घोर त्रयशूल, सो कृपाल मोहितो पर सदा रहो अनुकूल। अब यस प्रकारले सुनि भुसुण्डीके वचन शुभ, शुभ वचन भुसुण्डीका यस प्रकारले सुनेर अनि भुसुण्डीको भगवान श्री रामका प्रति, श्री रामका चरणप्रति जो प्रेम गरुडजी महाराजले देख्नुभयो, बोले हु प्रेम सहित गिरा, बडा प्रेमका साथमा यस प्रकारले। अब अवस्था कस्तो छ गरुडजीको? विगत सन्देह। अब सन्देह सब गयो। जहाँ मोह हुन्छ त्यसपछि उपदेश भयो, कुरा बुझ्नुभयो? जहाँ मोह भयो त्यसपछि उपदेश हुन्छ। अन्तिममा मोह समाप्त भयो। गीतामा के भयो? अर्जुनलाई मोह भयो, भगवान श्री कृष्णले गीता सुनाउनु भयो। अन्तिममा के भन्नुभयो? नष्टो मोह स्मृति लब्धा तत्प्रसादात् मया च्युत। अब म आफ्नो स्थितिमा आइसकेको छु। गत सन्देह स्थितोस्मि गत सन्देह करिष्ये वचनम तव। अब म त्यही गर्छु जो हजुरले भन्नुहुने। अब म आफ्नो स्थितिमा आइसके। भरद्वाजीलाई मोह भयो, याज्ञवल्क्यजीले यही कथा सुनाउनु भयो। पार्वती मातालाई मोह भयो, भगवान शिवले कथा सुनाउनु भयो। गरुडजीलाई मोह भयो, काकभूषुण्डीजीले कथा सुनाउनु भयो। यी रामचरितमानसका मुख्य तीन संवाद हुन्। सुनि भुसुण्डीके वचन शुभ देखि राम पदने, बोले प्रेम सहित गिरा गरुड विगत सन्देह। मैं कृत कृत्य भयउ तव बानी, सुनि रघुवीर भगति रस सानी। राम चरण नूतन रति भई, माया जनित विपति सब गए। गरुडजी भन्नुहुन्छ, मैं कृतकृत्य भयौ तव बानी सुनि। म कृतकृत्य भए, म कृतार्थ भए। कसरी? हजुरको बाणी सुनेर।
कस्तो वाणी सुने? रघुवीर भगति रस सानी, श्री रामजीका भक्ति रूपी रसमा सानी डुबेको यस्तो वाणी मैले सुने। रामचरण नूतन रति भए, भगवानका चरणमा मेरो प्रेम त छँदै दियो, तर नूतन रति भए, अब अरू ज्यादा नयाँ प्रेम उत्पन्न भयो। प्रेम छँदैछ, नयाँ प्रेम उत्पन्न भयो। माया जनित विपत्ति सब गए, मायाबाट उत्पन्न भएका जति पनि मोह आदि विपत्ति थिए सबै नष्ट भए। मैं कृतकृत्य भयउ तब बानी, सुनि रघुवीर भगति रस सानी। रामचरण नूतन रति भए, माया जनित विपत्ति सब गए। मोह जलधि मोहित तुम भए, मो कहनाथ विविध सुख दये। मो पहि होइन प्रति उपकारा, बन्धौ तव पद बारही बारा। मोह जलधि, मोह के हो? सागर हो। अरे त्यो सागरमा म डुब्दै थिएँ, सागरमा डुब्नु भने तर त्यसै बेलामा बोहित तुम भए, हजुर डुङ्गा बनिदिनु भयो, नाउ बनिदिनु भयो, मेरा लागि तरणी बनिदिनु भयो। मो कहनाथ विविध सुख दए, मेरा लागि धेरै सुख दिनेवाला हजुर हुनुभयो। मोह पहि होइन प्रति उपकार, हजुरले जस्तो हो उपकार म माथि गर्नुभयो त्यसको बदलामा के दिउँ? अनि यज्ञ गरेपछि भेटी चढाउँछन्, दक्षिणा चढाउँछन्, त्यसको अर्थ के हो? केही उपकार भयो, हामीले केही हासिल गरेका छौँ त त्यसका बदलामा हामीले यो चढाइदियौँ। अब म के चढाउँ? जो ज्ञान मैले पाएँ त्यस बराबरको मूल्य म के चढाउँ? अच्छा, यदि चढाउन सक्छ, हाम्रो सामर्थ्य छ भने सामर्थ्य अनुसार चढाइदिनुपर्छ। चढाउने सामर्थ्य छैन भने के गर्नुपर्छ? सबभन्दा प्रभु मैले के पनि गर्न सकेन भनेर नम्र भएर नमन गरिदिने, योभन्दा ज्यादा अरू के चढाउनु? बन्दौ तव पद बाह्रै बाह्र, म अरू के चढाउन सक्दिनँ, प्रत्युपकार म गर्न सक्दिनँ। मैले के गर्छु? म त आफ्नो शिरलाई हजुरका चरणमा बारम्बार राख्दछु, योभन्दा ज्यादा अरू केही गर्न सक्दिनँ। मोह जलधि मोहित तुम भए, मोह कहना त विविध सुख दए। मोह पहि होइन प्रति उपकारा, बन्दौ तव पद बारही बारा। पूरन काम राम अनुरागी, तुम समतातन को बड़ भागी। सन्त बिटप सरिता गिरिधरनी, परहित हेतु सबन के करनी। हजुर के हुनुहुन्छ? पूर्ण काम, काम माने इच्छा, हजुरका सब इच्छा पुरा भएका छन्। सब इच्छा पुरा हुनुको अर्थ के हो? मनमा सन्तोष। सन्तोष भएपछि केही पनि चाहिँदैन। राम अनुरागी, हजुर के हुनुहुन्छ? भगवान रामका अनुरागी हुनुहुन्छ। तुम समतात न को बड भागी, हे प्रभु, हे तात, हे प्यारे, हजुर समान बडभागी, जहाँ ठुलो भाग्यवाला अरू कोही छैन। सन्त, सन्त एक, बिटप वृक्ष, सरिता नदी, गिरी पर्वत, धरनी पृथ्वी, यी पाँच कुरा याद राख्नु होला। सन्तले, वृक्षले, नदीले, पहाडले, पृथ्वीले परहित हेतु सबन के करनी, यी सबको करनी कार्य के हुन्छ? अर्काका हितका लागि, आफ्ना लागि कसैले केही गर्दैन। एउटा श्लोक छ, पिबन्ति नदिया स्वयमेव नाम्बा स्वयं न खादन्ति फलानि वृक्षा। वृक्षले फल आफै खाँदैन, नदीले जल आफै पिउँदैन। यो सब के का लागि? अरू लैजानुस् भाइ, वृक्षका फर्निचर बनाउनुस्, फुल लैजानुस्, हाया लैजानुस्, पात लैजानुस्, फल खानुस्, अझ अर्को समय आएमा फेरि म फल लिएर आउँछु।
एक हाँगा काट्नुहोस्, अर्को हाँगामा दोस्रो उब्जाउँछु। त सन्तले पनि त्यही आफ्ना लागि हुँदैन, अरूका लागि, समाजका लागि, परहित हेतु। जसले परहित हेतु कामै गर्दैन, आफ्नै लागि काम गर्छ, त्यो सन्त भएन। अब वृक्षको त उदाहरण भइहाल्यो, सरिता नदीले जल आफै पिउँछ र नदीले अरूले पिउँछन्, फेरि सबले पिउँछन्। नदीमा जल सबले पिउँछ, एउटा कमिलाले पिउँछ, हात्तीले पनि। गिरी पहाडलाई खन्छन्, ढुङ्गा लैजान्छन्, माटो लैजान्छन्, खदान खोदेर धातु निकालेर लैजान्छन्, रत्न निकालेर लैजान्छन्, त्यसलाई अस्तव्यस्त छोडिदिन्छ। धरनी पृथ्वीमा हामी के गर्दैनौँ र? हिँड्छौँ, मलमूत्र गर्छौँ, के गर्दैनौँ पृथ्वीमा? कति भार गरेका छन्, तर पृथ्वीले केही पनि बोलेको हुँदैन। परहित हेतु सबन कर। तब यो याद राख्नुहोला, सन्त बिटप सरता गिरिधरनी, पूरन काम राम अनुरागे, तुम समता तन को बड भागे। सन्त बिटप सरिता गिरिधरनी, परहित हेतु सबनि करनी। सन्त हृदय नवनीत समाना, कहा कवि न परि कहे न जाना। निज परिताप द्रवै नवनीता, पर दुख द्रवै सन्त सुपुनीता। सन्त हृदय नवनीत समान। नौनीका दुईटा उदाहरण दिएका छन् यहाँ। सन्तको हृदय कस्तो हो? नौनी समान। नौनीको अर्थ के हो? कोमल। यहाँ कोमलको अर्थ मात्रै। कहा कवि, यस्ता कविहरूले भन्छन्, परिकहे न जाना। तर वास्तवमा भन्न त भने नौनीको जस्तो सन्त हुन्छ भनेर, तर राम्ररी बुझेनन् उनीहरूले। भन्नेवालाले भनिदियो तर बुझेनन्। के भनेपछि अब सुन्नुहोस् खास कुरा, नौनी कब पिघलन्छ? जब नौनीमा आँच आउँछ। सन्त कब पिघलन्छ? जब अर्कामा आँच आउँछ। कुरा बुझ्नुहोस् है, बडा गम्भीर कुरा हो। नौनीका नजिक आगो लागेपछि पिघलन्छ, तर सन्तले अर्का ठाउँमा कहीँ दुख देख्छ भने यहीँ पिघलन्छ। नौनीका समान त भनिदियो, तर नौनी स्वार्थी हो, आफूमा आगो लागेपछि मात्रै पिघलन्छ, अर्कामा आगो लागेमा नौनीलाई केही फरक पर्दैन। तर सन्त कस्तो? अर्कालाई दुख देखेमा पनि आफू द्रवित हुन्छ। सन्त हृदय नवनीत समान, कहा कवि न परे कह न जान। निज परिताप द्रवै नवनीता। आफूमा आगो लागेमा, परिताप भएमा द्रवै पिघलन्छ। पर दुख द्रवै सन्त सुपुनीता। सन्त अर्कालाई दुखी देखेर आफ्नो हृदय पिघलन्छ। जीवन जन्म सुफल मम भयौ, तव प्रसाद संशय सब गयौ। जानेहु सदा मोहि निज किंकर, पुनि पुनि उमा कहै विहंगवर। जीवन जन्म सुफल मम भयो। हे प्रभु, मेरो त जीवन सफल भयो। हजुरका कृपा प्रसादले मेरा मनमा रहेको मोह, मेरा मनमा रहेका संशय सबै समाप्त भए। अब मलाई एउटा काम गरिदिनुहोस् प्रभु। जाने हु सदा मोहि निज किंकर, मलाई आफ्नो दास मान्नु। कसले भनिरहेका छन्? गरुडजीले। कसलाई? काकभूषुण्डीजीलाई। के भन्छन् कि मलाई हजुरको सदा दास मान्नु। किनकि गुरु भावले हो, गुरुका भावले काकभूषुण्डीलाई गुरु मान्नु भयो, नभए त आफू त पक्षीराज हुन् नि। पुनि पुनि उमा कहे विहंगवर, पुनि पुनि फेरि पनि हे उमा, हे पार्वतीजी, कहै विहंगवर। पक्षीराज गरुडले यस प्रकारले भनिरहेका छन्। जीवन जन्म सुफल मम भयभो, तव प्रसाद संशय सब गयउ, जाने हो सदा मोहि निज किंकर। पुनि पुनि उमा कहये विहंगवर। तासु चरण सिरुनाई करे प्रेम सहित मति धीर। गयउ गरुड़ वैकुंठ तब हृदय राखी रघुबीर। गिरिजा संत समागम समन लाभ कछुआन। बिनु हरि कृपा न होई सो गावई वेद पुराण। तासु चरण सिरुनाई करी प्रेम सहित मति धीर। गरुड़जीले तासु चरण भन्नाले कागभूषणीजीका चरणमा शिरुनाई करी, एक राजाले आफ्ना सबभन्दा निकृष्ट जीवका चरणलाई ढोग्दैछ। कस्तो भक्ति उत्पन्न भयो भन्नुहोस् त। यो भाव राखेन म राजा हुँ, आफ्नो शिरलाई चरणैमा राख्यो भने लेखेका छन्। तासु चरण शिरुनाई करी प्रेम सहित मति धीर। फेरि मनमा श्रद्धा छ, प्रेम छ। यस्ता बुद्धिमान गरुडजीले प्रणाम गरे। गयौ गरुड वैकुण्ठ तब। त्यहाँबाट मोह निवृत्त भएपछि, यो ज्ञान प्राप्त गरेपछि गरुडजी वैकुण्ठतिर जानुभयो। कसरी? तब हृदय राखी रघुवीर, आफ्ना हृदयमा भगवान श्री रामको ध्यान गर्दै, श्री हरिका ध्यान गर्दै वैकुण्ठतिर प्रस्थान गरे। गिरिजा सन्त समागम। अब यहाँबाट अब अर्को प्रसङ्ग प्रारम्भ भयो, ध्यान दिनु होला है। कागभूषणी र गरुडजीको प्रसङ्ग यहाँ समाप्त भयो। अब कसको प्रसङ्ग प्रारम्भ भयो? तीनजना समानान्तर रूपमा कथा सुनाइरहेका छन् है। कुरा बुझ्नुहोस्, को को भाइ? याज्ञवल्क्यजी, भगवान शिव, कागभूषणीजी। अब कागभूषणीजीको कथा समाप्त भयो। अब कसले यो प्रसङ्ग सुनाइरहेका छन्? भगवान शिवले। गिरिजा सन्त समागम, हे गिरिजा सन्त समागम सम, सन्तहरूको समागम हुनुसम्म न लाभ कछुवान। यदि हजुरका यहाँ कोही सन्त आउँछन्, कोही गुरु आउँछन्, कोही आचार्य आउँछन्, यसलाई जीवनको एक लाभका रूपमा लिइन्छ। बिनु हरि कृपा न हो इसो, भगवानको कृपा नहुन्जेलसम्म त्यस्तो हुँदैन। गावही वेद पुराण, वेद पुराणहरूले त यस्तै गान गरेका छन्। जब कहीँ न कहीँ भगवानको कृपा हुन्छ, नयाँ नयाँ सत्सङ्गको प्राप्ति हुन्छ, गुरुहरूको प्राप्ति हुन्छ। तासु चरण शिरुनाई करिए प्रेम सहित मति धे, गयौ गरुड वैकुण्ठ तब हृदय राखे रघुबीर। गिरिजा सन्त समागम समन लाभ कछुआन, बिनु हरि कृपा न होई सो गावही वेद पुराण। कहेउ परम पुनीत इतिहासा, सुनत श्रवण छूटहि भव पासा। प्रणत कल्पतरु करुणा पुञ्जा, उपजै प्रीति राम पद कञ्जा। कहेउ परम पुनीत इतिहासा, यस प्रकारले परम पुनीत परम पवित्र इतिहासको वर्णन गरियो। यो इतिहास कस्तो हो? सुनत सुन्नाले, श्रवण यो सुनेमा छुटै भव पासा, जसले सुन्यो, श्रवणको अर्थ हो कानबाट जसले श्रवण गर्यो त्यसको भवको पास छुट्दछ। भवपास भवबन्धनको यो डोरीले बाँधिएको यो बन्धन हट्दछ। प्रणत कल्पतरु करुणा पुञ्जा, प्रणता यो समर्पित भएमा, प्रणाम गरेमा कल्पतरु करुणा पुञ्जा, भगवान कस्तो हुनुहुन्छ? कल्पतरुका समान हुनुहुन्छ। उपजहि प्रीति राम पद कञ्जा, अनि भगवान श्री रामका चरण कमलमा प्रीति उत्पन्न हुन्छ।
कहेउ परम पुनीत इतिहासा, सुनत श्रवण छूटहि भव पासा। प्रणत कल्पतरु करुणा पुंजा, उपजहि प्रीति राम पद कंजा। मन क्रम वचन जनित अघ जाई, सुनहि जे कथा श्रवण मन लाई। तीर्थाटन साधन समुदाय, जोग विराग ज्ञान निपुणाई। कानले भगवानको कथा सुन्नाले मात्रै मन क्रम वचन जनित अघ जाई, मनले भएका, शरीरले भएका, वचनले भएका, जनित भन्नाले यो तन मन वचनले भएका, अघ जाई, अघ माने पाप नष्ट हुन्छन्। सुनहि जे कथा श्रवण मन लाई, जसले भगवानको कथालाई मन लगाएर सुन्दछन्। अब हेर्नुहोस्, हामी आफ्ना जीवनमा विविध कर्म गर्छौँ, गर्छौँ कि नै? कहिले तीर्थाटन गर्छौँ, तीर्थाटन तीर्थमा जानु, भ्रमण गर्नु, साधन यम नियम आदि साधन गर्छौँ, प्राणायाम योग आदि गर्छौँ, समुदाय अनेक प्रकारका कार्य गर्छौँ। यसैमा जोग, जोग भने योग गर्छौँ। विराग वैराग्यको भावना उत्पन्न होस्, विषय वासनातिर मेरो मन नजाओस् भनेर अनेक प्रयत्न गर्छौँ। ज्ञान निपुणाई, ज्ञान लिने प्रयास गर्छौँ, ज्ञानमा निपुणता, यो सबै प्रयास गर्छौँ। किन? किनभने भगवानका साथमा, भगवानका चरण कमलमा प्रेम उत्पन्न हो। सबको अन्तिम परिणति के हो? भगवानका चरणमा प्रेम हुनु, भक्ति हुनु। मन क्रम वचन जनित अघ जाए, सुनहि जे कथा श्रवण मन लाई। तीर्थाटन साधन समुदाय, जोग विराग ज्ञान निपुणाई। नाना कर्म धर्म व्रत दान, संयम जम जप तप मखनान। भूत दया द्विज गुर सेवकाई, विद्या विनय विवेक बढाई। यो जीवनमा अनेक प्रकारका कर्म गर्छौँ, धर्म भनेका कुराहरूलाई गर्छौँ। धर्म भन्नाले वर्णाश्रम व्यवस्था, यसको पालन गर्छौँ, आफ्नो वर्णमा रहन्छौँ, आफ्नो आश्रमको पालन गर्छौँ, व्रत गर्छौँ, नियमहरू लिन्छौँ, दान गर्छौँ, संयम आफूलाई संयमित गर्ने सबै कुरामा। दम भन्नाले इन्द्रियहरूको निग्रह गर्ने, जप गर्ने, भगवानको नाम जप गर्ने। तप भनेको सुख दुःख द्वन्द्वलाई सहन गर्ने, मख यज्ञ गर्ने, नाना भनेका अनेक प्रकारका यज्ञहरू गर्ने। भूत दया, अब कहीँ हामी गौलाई चारा दिन्छौँ, कहीँ कमिलालाई हामी भोजन दिन्छौँ। भूत दया, प्राणीहरूमाथि दया गर्छौँ। द्विज गुर सेवकाई, ब्राह्मणको गुरुको सेवा गर्नु। विद्या विनय विवेक बढाई, यो सबै विद्या प्राप्त गर्नु, विनय नम्र हुनु, विवेक प्राप्त गर्नु, बढाई प्रशंसा आदि प्राप्त गर्नु, यो सब के हो? यो सबको फल के हो? भगवानका चरण कमलमा भक्ति हो। नाना कर्म धर्म व्रत नाना, संयम दम जप तप मखनाना। भूत दया द्विज गुर सेवकाई, विद्या विनय विवेक बढाई। जहाँ लगी साधन वेद बखानी, सब कर फल हरि भगति भवानी। सो रघुनाथ भगति श्रुति गाई, राम कृपा का हो एक पाई। तब यहाँ माथि बताएका यी सबै साधनका बारेमा बताउँदै हुनुहुन्छ भोले बाबाले।
जहाँ लगी साधन वेद बखानी, यति मात्रै होइन, जहाँसम्म वेदले बखान गरेका छन् जति साधनका बारेमा, सब कर फल हरि भगति भवानी। हे भवानी, सबैको फल के हो? भगवान श्री हरिका चरण कमलमा भक्ति प्राप्त गर्नु। सो रघुनाथ भगति श्रुति गाई। त्यसैले यो श्री रामको भक्तिलाई वेदले गाएका छन्, श्रुति गाई वेदले गाएका छन्। राम कृपा का हो एक पाई। अनि यसका लागि पनि के हो? भगवानको कृपा प्राप्त होस्। भगवानको कृपा भएमा भगवानको भक्ति प्राप्त हुन्छ, त्यत्तिकै प्राप्त हुँदैन। नभए आफूले भक्ति गर्ने बेलामा कहीँ न कहीँ केही न केही खट्को आइहाल्छ, विघ्न आइहाल्छ, मन लाग्दैन, अर्कोतिर मन जान्छ। आज होइन भोलि गरौँला, भइगयो, भइहाल्यो, मन हट्यो, भोलि गरौँला, त्यो भोलि आउँदैन। जहाँ लगी साधन वेद बखानी, सब कर फल हरि भगति भवानी। सो रघुनाथ भगति श्रुति गाई, राम कृपा का हो एक पाई। मुनि दुर्लभ हरि भगति नर, पावहि विनय प्रिया। जे यह कथा निरन्तर सुनहि मानि विश्वास। सोई सर्वज्ञ गुणी सोई ज्ञाता, सोई महिमण्डित पण्डित दाता। धर्म परायण सोई कुल त्राता, राम चरण जा कर मन राता। हजुरले मन्त्र जप गर्नुहुन्छ, हवन गर्नुहुन्छ, दान दिनुहुन्छ, कथा सुन्नुहुन्छ, यसको मूलमा एक कुरा रहेको छ। यो सबैप्रति हजुरका मनमा तत्तत् विषयका प्रति यदि विश्वास रहेको छ भने यो कुरा अलगै फल दिनेवाला बन्छ। अब विश्वासै भएन, देखासेखीमा हामीले गर्यौँ भने त्यसको अर्थ त्यति रहँदैन। मुनि दुर्लभ हरि भगति नर, यो ऋषिमुनिहरूले पनि दुर्लभताले प्राप्त गर्नेवाला भगवान श्री हरिको भक्ति नर पावही बिनहि प्रयास। ऋषिमुनिले पाएका हुँदैनन्, तर साधारण मानिसले एउटा विश्वास गर्नाले, एउटा प्रेम गर्नाले, श्रद्धा व्यक्त गर्नाले भक्ति प्राप्त गर्दछ। जे यह कथा निरन्तर सुनि, जसले निरन्तर यी कथाहरू सुनिरहन्छन्, स्वाध्याय गरिरहन्छन्, मानी विश्वास सुन्दछन्। कसरी? विश्वास मानिकन जसले सुने त भक्ति आफसे आप प्रकट हुन्छ। भक्ति हाल्नु परेन, भक्ति त्यहाँ दिनु परेन, प्रकट गराउनु परेन, आफसे आप प्रकट हुन्छ। सोही सर्वज्ञ गुणी सोही ज्ञाता, त्यही सर्वज्ञ हो, त्यही गुणी हो, त्यही ज्ञाता हो। सोही महिमण्डित पण्डित दाता, त्यसैलाई यो पृथ्वीको आभूषणको रूपमा एउटा आभूषण भनेको छ, पण्डित भनेको छ, त्यही दाता हो। सबभन्दा ठुलो दान पनि त्यही हो। धर्मपरायण सोही कुल त्राता, अनि धर्मले परायण भएका, धर्ममा लागेका, त्यही तरण तारण गर्नेवाला, त्यही कुलको रक्षक हो। रामचरण जाकर मन राता। यी सबै कुरामाथि भनिए भगवान श्री रामका चरणमा जसको मनको रति छ, राता माने रति, आसक्ति, प्रेम, एकदमै ज्यादा गाढा प्रेम जो छ, यो नै सबैभन्दा ठुलो कुरा हो। मुनि दुर्लभ हरि भगति नर, पावहि बिनहि प्रिया। जे यह कथा निरन्तर सुनहि मानि विश्वास। सोई सर्वज्ञ गुणी सोई ज्ञाता, सोई महिमण्डित पण्डित दाता। धर्म परायण सोई कुल त्राता, रामचरण जा कर मन राता। नीति निपुण सोई परम सयाना, श्रुति सिद्धांत नीक तेहि जाना। सोई कवि कोविद सोई रणधीरा, जो छल छाडी भजई रघुबीरा। जसले भगवान श्री रामको भजन गर्दछ। कसरी? छल छाडी, छल केही छैन, छद्म केही छैन, ढाँट केही छैन, आफ्ना भित्री श्रद्धाले जसले गरिरहेको छ त्यसैलाई नीति निपुण भनिन्छ। नीति निपुण सोई परम सयाना। यो संसारमा समझदार कसलाई भन्ने? त्यसैलाई भन्ने। श्रुति सिद्धान्त निक त्यही जान। वेदका सिद्धान्तलाई पनि राम्ररी त्यसैले जानेको छ। सोही कवि कोविद सोही रणधीरा। त्यही कवि हो, ज्ञानी हो, कोविद हो, विशिष्ट ज्ञानवाला हो, तत्त्व जान्नेवाला हो। सोही रणधीरा, त्यही रणमा धैर्यवान हो। जो छल छाडी भजै रघुवीरा, जसले छल छद्मलाई छोडेर भगवानको भजन गर्दछ त्यो नै सबै थोक हो। नीति निपुण सोए परम सयाना, श्रुति सिद्धान्त नीक त्यही जाना। सोही कवि कोविद सोही रणधीरा, जो छल छाडे भजै रघुवीरा। धन्य देश सो जहाँ सुरसरी, धन्य नारी पति व्रत अनुसरे। धन्य सो भूप नीति जो करए, धन्य सो द्विज निज धर्म न टरए। धन्य देश सो, सो देश धन्य, त्यो देश भने त्यो स्थान धन्य हो जहाँ सुरसरी छ, जहाँ गंगाजीको प्रवाह छ, त्यो स्थान पवित्र हो। धन्य नारी पतिव्रत अनुसरी, ती नारी धन्य हुन् जसले पतिव्रता धर्मको अनुसरण गरेकी छिन्। धन्य सो भूप, त्यो राजा धन्य छ। नीति जे हो करै, नीति नियम अनुसारले जसले चल्दछ। धन्य सो द्विज, त्यो द्विज धन्य छ। निज धर्म न टरै, जो आफ्ना धर्मबाट हट्दैन, आखिर आफ्ना धर्म अनुसारले कार्य गर्दछ। धन्य देश सो जहाँ सुरसरी, धन्य नारी पति व्रत अनुसरे। धन्य सो भूप नीति जो करे, धन्य सो द्विज निज धर्म न टरे। सो धन धन्य प्रथम गति जागे, धन्य पुण्य रत मति सोई पाके। धन्य घरी सोई जब सतसंगा, धन्य जन्म द्विज भगते अभंगा। सो धन धन्य प्रथम गति जागी, त्यो धन धन्य हो, त्यो धन धन हो जसको गति प्रथम हुन्छ। धनका तीन गति भनिए। तीन गति के भनिए? दानाय, भोगाय, नाशाय, यी तीन गति भनिए। पहिलो गति के भयो? दान। अब जसको पहिलो गति पनि हुँदैन, दोस्रो गति पनि हुँदैन, तेस्रो गति हुन्छ। दान पनि दिन सक्दैन, भोग पनि गर्न सक्दैन, त्यसको धन नाशै हुन्छ। त धनको गति कस्तो? दानको गति। दान किन भनियो भने तपाई समर्थवान हुनुहुन्छ, तपाईलाई भगवानले सारा सम्पत्ति दिएको छ भने आफू पनि भोग गर्नुहोस्, दान पनि गर्नुहोस्। धन्य पुण्यरत मति सोही पाकी, त्यसको मति परिपक्व हो, बुद्धि परिपक्व हो, जसको बुद्धि सधैँ पुण्यमा रहन्छ। नभए कसैको दिमाग कस्तो हुन्छ? खुरापाती दिमाग हुन्छ। राम्रो काम, धर्मैवाला काम गरे पनि खुरापाती सोचिरहन्छ। त यो यहाँ के भनियो? यहाँ मतिसँग, अन्तर्मनसँग कुरा आयो। जसको अन्तर्मनमा पुण्य रहेको छ, यस्तो बुद्धि धन्य छ। धन्य घडी सोही जब सत्सङ्गा, जुन बेला सत्सङ्ग भयो त्यो घडी धन्य छ। धन्य जन्म द्विज भगति अभङ्गा, अनि धन्य जन्म त्यही जन्म धन्य छ। द्विज भगति अभङ्गा, यदि ब्राह्मणमा अभङ्ग भक्ति रहेको छ भने जन्म पनि त्यही श्रेष्ठ छ। सो धन धन्य प्रथम गति जाकी, धन्य पुण्य रत मति सोई पाकी, धन्य घरी सोई जब सत्संगा। धन्य जन्म द्विज भगति अभंगा। सो कुल धन्य उमा सुनु जगत पूज्य सुपुनीत। श्री रघुवीर परायण जेहि नर उपज विनीत। सो कुल धन्य, हे उमा सुन, सुन भन्नाले राम्ररी सुन, सावधान भएर सुन। सो कुल धन्य, त्यही कुल धन्य छ। जगत पूज्य सुपुनीत, त्यही कुल जगतमा पूज्य हुन्छ, त्यो नै सबैभन्दा ज्यादा पवित्र हो। सुपुनीत, पुनीत भने पवित्र। श्री रघुवीर परायण जेहि, जुन कुलमा भगवान श्री रामका परायण भक्त जन्मन्छ। जेहि नर उपज विनीत, कस्तो नर? विनीत नर, विनम्र, भगवानका चरणमा सेवा गर्नेवाला, भगवान श्री रामको शरणागति हुनेवाला जुन मानिस उत्पन्न हुन्छ त्यही कुल श्रेष्ठ छ, त्यही धन्य छ, त्यही पूज्य छ, त्यही पवित्र छ। सो कुल धन्य उमा सुनु जगत पूज्य सुपुनीत। श्री रघुवीर परायण जेहि नर उपज विनीत। मति अनुरूप कथा में भासी, यद्यपि प्रथम गुप्त करि राखी। तब मन प्रीति देखी अधिकाई, तब मैं रघुपति कथा सुनाए। मति अनुरूप कथा में भासी, मैले आफ्ना मतिका अनुसारले कथा यो मैले वर्णन गरे, भाषीको अर्थ वर्णन गरे। यद्यपि प्रथम गुप्त गरिराखे, यसभन्दा पहिले यसरी मैले यदि विस्तारमा यदि सबै कुराका साथमा यो कुरा मैले सुनाएको थिएन, प्रथम गुप्त गरिराखे, मैले यसलाई रहस्य नै बनाएर राखेको थिएँ। हालाकि रामचरितमानस त म सधैँ सुनाउँथेँ। तब मन प्रीति देखी अधिकाई, तिम्रा मनमा प्रीति देखेर, ज्यादै प्रीति देखेर, तब मैं रघुपति कथा सुनाई, तब मैले तिमीलाई यो श्री रामको सुन्दर कथा सुनाए। मति अनुरूप कथा में भासी, यद्यपि प्रथम गुप्त करिराखी, तब मन प्रीति देखी अधिकाई, तब मैं रघुपति कथा सुनाई। यह न कहिया सटही हटशीलही, जो मन लाइन सुन हरि लीलही। कहिया न लोभी क्रोधी कामी, जो न भजै सचराचर स्वामी। यह न कहिया, यो कथालाई भन्नु हुँदैन। कसलाई भन्नु हुँदैन? सठही, दुष्टलाई भन्नु हुँदैन। हटशीलही, जो हटी छ, आफ्नै जिद्दीमा लागिरहन्छ, अरूको कुरा सुन्दैन, त्यो हटी हो। यस्ता पनि राम्रा हुँदैन, कुरा सुन्नेवाला त हुनुपर्छ नि त। जो मनलाई नसुन हरि लीलै, जसले भगवानको लीलालाई मन लगाएर सुन्दैन। कहिएन लोभी, ज्यादै लोभी व्यक्तिका साथमा कथा भन्नु पनि बेकार छ। कहिएन क्रोधी, ज्यादै रिसालुलाई कथा भनेर पनि केही लाभ छैन। कहिएन कामी, काम वासनामा रत हुन्छ, उसको दृष्टि व्यभिचारमै रहन्छ, यस्तालाई पनि कथा नभन्नु। जो न भजै सचराचर स्वामी, जसले सचराचरका जडचेतनका स्वामी भगवान श्री रामको सेवा गर्दैन, भजन गर्दैन, यस्ता भगवान श्री हरिलाई मान्दैन, यस्ताका सामुन्ने पनि यो कथा नभन्नु। यह न कहिया सठही हटशीलही, जो मन लाइन सुन हरि लीलही। कहिया न लोभी क्रोधी कामी, जो न भजै सचराचर स्वामी। ओम अन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्। प्रणाम।